ठिक छ, ठिक छ, ठिक छ, टाइट भयो, बल्ल टाइट भयो। यो भ्लग चाहिँ टक्क लाएर रक्सोल बोर्डरबाट सुरु गर्दैछु होइन। अहिले चाहिँ म चाहिँ सानो कामले रक्सोल आएको थिएँ। नेपाल बोर्डर हो यो चाहिँ, रक्सोल भन्दा छेउको आइसिपी भन्छ यसलाई। म चाहिँ टक्क लाएर काम पनि सक्यो। अहिले चाहिँ टक्क लाएर 4 बजेर 35 मिनट गयो। मेरो काम सकाएरै हिँड्दैछु। मेरो पछाडि चाहिँ आले दाइ है, आले दाइ हेलो भनिदिनु दाइ। हेलो। आले दाइ, यो चाहिँ टक्क लाएर अब हामी जाँदै हो। सोलो राइड है अब यहाँबाट उता चाहिँ। अस्ति हामी गएको ठाउँको लोड हो यो गाडीहरू चाहिँ, सब भक्तपुर सल्लाघारीको लोड हो यो। यो गाडी 2474, 4191, 0128, यो त 42 0, ए, 5517, 4204 है। सब गाडीहरू यहाँबाट निस्किने, भन्सार पास भएर निस्किने तयारीमा छ धुमधाम। हामी चाहिँ अब यहाँबाट निस्किँदै हो नेपाल भन्सार। अब नेपाल बिहान खाना नखाइकन आएको, अनि खाना चाहिँ आज यतै खायो रक्सोल के अरे आइसिपीमै। अहिले चाहिँ टक्क लगाएर जितपुरमा सेकुवा खाएर जान आँटेको। जितपुरको फेमस सेकुवा त खानै पऱ्यो आइसकेपछि। टक्क लगाएर सेकुवा पनि आइसक्यो, सेकुवा र स्प्राइट यो खाएर चाहिँ लाग्नुपर्छ। अहिले चाहिँ हामी टक्क लाएर दिउँसोको 2 बजेर 40 मिनट गयो होइन। हामी चाहिँ घरबाट निस्केर यहाँ चाहिँ पौराई भरमथान जाने बाटोमा आइसक्यौँ। हामी चाहिँ यहाँबाट खिम्ती टूको यात्रा हो होइन हाम्रो चाहिँ। टक्क लाएर खिम्ती टू जाने हो हामी चाहिँ। अब यहाँबाट सिन्धुलीको बाटोबाट त 8 बजी छोड्छ विमानबाट। त्यो भएर चाहिँ हिजो उहाँबाट वीरगन्जबाट निस्किँदा निस्किँदै 9:30 बज्यो। त्यो भएर हिजो चाहिँ हामी गएनौँ बसेर, अनि आज बल्ल निस्केको। बेलैमा गएर बस्ने, त्यो भएपछि हामी खिम्ती टू पुगिहाल्छौँ। बिहान जे भयो भने बिहान खाली गर्न पुगिहालिन्छ। आज खाली गर्न भ्याइन्थ्यो, तर रातभरि के कुद्नु, दिनभरि त्यहाँ थकाइ पनि लागेको थियो। हिजो गाडीमा सानो त्यो बेरिङ बिग्रेर हतौडा हान्दा हान्दा अलिअलि गलिएको पनि थियो, त्यही भएर बसियो। अनि आज चाहिँ हामी बेलैमा निस्केको। अब त्यहाँबाट गएर विमानतिर गएर रोक्छ, त्यहाँबाट बसेर 8 बजी हिँड्ने, त्यहाँबाट बेलुका, त्यहाँबाट खुर्कोट मन्थली अनि खिम्ती हुँदै जाने हो उता नामाडी बेताली हुँदै खिम्ती टू चाहिँ। बागमती पुल है गाइजहरू, बागमती पुल आइपुग्यो हामी चाहिँ। अहिले चाहिँ हामी टक्क लाएर बर्दिवास आइपुगिसक्यो हामी। चाहिँ बर्दिवासमा हामी हिँड्दैछौँ। यहाँबाट स्ट्रेट लाग्यो भने चाहिँ काँकरभिट्टा, अनि यहाँबाट हामी लेफ्टतिर छिर्नुपर्छ विमानतर्फ। विमान, सिन्धुली, चियाबारी हुँदै खिम्ती टूसम्मको यात्रा। बर्दिवास है गाइज, घर संसार। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ सिन्धुली चाहिँ ठ्याक्क लाएर 37 किलोमिटर। यहाँसम्म चाहिँ सम्म बाटो थियो भने अब यहाँबाट माथितिर चाहिँ उकालो ओह्रालो भन्ज्याङ चौतारी। अहिले चाहिँ हामी पाटोको उकालो आइपुग्यौँ। अब यहाँबाट विमान 13 किलोमिटर देख्न सक्नुहुन्छ। पानस कटेज नेपाली चुलो।
पाटोको उकालो साह्रै चढ्छ क्या आज।
अलि माथि गएर किन खान्छ। हजुर। यहाँबाट चुरे चाहिँ 3 किलोमिटर अब।
यहाँ हेर्दा पर्छ नि त्यो।
अहिले टक्क लाएर हामी विमान आइपुग्यौँ। विमान देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ टक्क लाएर धरान चतरा जाने बाटो, अनि यहाँबाट सिधा चाहिँ सिन्धुली हुँदै खुर्कोट। अहिले चाहिँ हामी टक्क लाएर सिन्धुलीभन्दा माथि हिरापानी भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ सिन्धुली कटेर यहाँबाट चाहिँ अब तपाईँको चियाबारी जम्मा 3-4 किलोमिटर होला, धेरै छैन यहाँबाट, धेरै भयो भने 4 किलोमिटर। यहाँ चाहिँ हिरापानी भन्ने ठाउँमा हो। यहाँनिर चाहिँ हाम्रो गाडी रोकिसक्यो, यता पछाडि देख्न सक्नुहुन्छ, यता पछाडि हाम्रो गाडी रोकिसक्यो। त्यहाँ भागेर गएको थियो एउटा गाडी, ट्राफिकको भ्यान आएर होइन, राम्रो चिट काटिसक्यो 1500। अब चाहिँ हामी यहाँबाट 8 बजेर 25 मिनटमा छोडिन्छ हामीलाई चाहिँ यो बाटोमा। बिपी हाइवे चाहिँ यस्तै हो होइन, यहाँको नियम 8 बजेर 25 मिनटमा छोडिन्छ। अनि तरकारी बोकेको गाडीहरू चाहिँ 8 बजेर 10 मिनटमा छोडिन्छ है। टक्क लाएर चटपटे यहाँबाट चाहिँ 8:30 बजीभन्दा अगाडि छोड्दैन, चटपटे खाने बस्ने।
भोलि बेलुका त हामी भोलि बेलुकासम्म आइपुगिन्छ होला।
बाह्र भन्ने ठाउँमा आएर भात खाइयो, अनि त्यहाँबाट ननस्टप हिँडेको। त्यसको टायर सायर हेर्नलाई रोकेको हल्का ठिक छ, अलिअलि त तातिहाल्छ। देख्न सक्नुहुन्छ मन्थली नगरपालिका 1 कट्टर बोट रामेछाप। सब गाडी त्यहाँ खिम्ती टूको लोड हो यो चाहिँ। हाम्रो गाडी चाहिँ उहाँ पर्छ। यहाँ चाहिँ गाडी नालामा झरेको रहेछ, सँगै हिँडेको गाडी एकै ठाउँको 60 46। लिखु तामाकोसी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। हामी चाहिँ भ्रमण चाहिँ गरे होइन है, गाडीहरू चाहिँ यता छ हाम्रो। अब यहाँनिर चिया खान जान आँटेको। अनि यहाँ मन्थली एयरपोर्ट चाहिँ नजिकै हो नि त, त्यही भएर प्लेन चाहिँ देख्न सक्नुहुन्छ यहाँ उडिरहेको छ आकाशमा नजिकै। ट्विनेटर
उसले तातो गरिदियो न त्यो।
के आएन अङ्कल टाउको। 280 रुपियाँ किलो ब्रोइलर टाउको भन्दैछ। 7जनाको खुराक होइन गाइज, यो चाहिँ 7जनालाई 2 किलो 800 ग्राम, 2 किलो 800 ग्राम मासु 7जनालाई। यता हाम्रो गाडीहरू चाहिँ यता छ। अब सँगै आएको गाडी पर्खिनै पर्यो, पर्खेर सँगै जाने उठाएपछि। हाइड्रा आइपुग्यो हाम्रो चाहिँ। अब चाहिँ टक्क लगाएर दाउरा चाहिँ त्यहाँनिर त्यो गाडी यसरी तानेपछि त्यहाँ मुनि हालेर चाहिँ गाडी निकाल्नुपर्छ।
उहाँ एन्ट्री गर्दा नि है।
बाइकमा जस्तो हुँदैन कि त्यो लखर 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 आउने चिज हो, तनाव लिएर टेन्सन लिएर आउने चिज होइन।
उसले बेल्ट कुन लिएर आइरहेछ त्यो
बेल्ट त्यसले राम्रोसँग ल्याउँदैन कि बेल्ट, मलाई त्यो कन्फर्म भइसक्यो। 3 टनको बेल्ट छ भने त्यो 3 टनले उफ्रिन्छ कि उफ्रिँदै उफ्रिँदैन।
3 टनलाई उठ्दैन त्यो। यसमा सिक्री छ त।
सिक्री छ
यसलाई त्यही भएर त लिएर आउनु न सर भनेको।
सिक्री लिएर आएको छ त सिक्री त।
अहिले चाहिँ खिम्ती हाइड्रो पावर टूको गाडी पनि आइसक्यो, अनि क्रेन पनि आइसक्यो। अब यहाँनिर चाहिँ बेल्ट सेल्ट लगाएर कसरी हुन्छ अब गाडी तान्ने काम भइरहेछ। अहिले चाहिँ यहाँ गाडी चाहिँ टक्क लगाएर टुचन सुचन हालेर अब यहाँबाट उठाउनु खोज्दैछ। गाडी सिधा बनाउनु सिधा हुँदैछ। 50 टनको क्षमता रे यो। सिक्रीले एउटा लोडले मात्र सिक्रीले लोड लियो कि।
ठीक है, फिर मैं आपको
अब त त्यता जान धरा भइहाल्यो नि फेरि। अब त त्यहाँ को जान्छ यार, त्यो डबल सिक्रीले लोडै लिएन कि।
गाड़ी गियर में नहीं है क्या?
गियर ब्रेक दोनों है तो भी
उतापट्टिको सिकरै टाइट भएन क्या?
टाइट हुन्छ, अलिकता उता गर्छ के।
एकदम बस्नु हुँदैन यार, अब उता जानु हुँदैन कि।
उधर मत जाओ, लेकिन वो जैसे लो लिफ्ट करके रखेगा, बैलेंस बनाएगा, उसके बाद जाके लकड़ी के बड़े बड़े जो टुकड़े हैं वो डालना नीचे। बना रहे हैं ना?
मान्छेहरू पुरै रमिता जस्तो भइसक्यो है भिडभाड यहाँनिर। ठिक छ ठिक छ ठिक छ ठिक छ, टाइट भयो, बल्ल टाइट भयो, लाग्यो लक।
आराम से आराम से।
अब भयो, अब बेल्ट आयो क्या बाहिर। ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके छ ओके छ।
बिस्तारै बिस्तारै तान्नु, अब दुइटै टाइट भयो क्या, अब दुइटै टाइट भयो।
ठिक छ ठिक छ, ओके छ ओके छ।
दुइटै टाइट भयो बल्ल बेल्ट।
पखौँ पखौँ अब।
एकछिन एकछिन एकछिन, मुढा मुढा हाल्ने हो।
मुढा हालौँ।
तल यसरी ढुङ्गा सुङ्गा हालेँ, अब गुड्का सुड्का अब चाहिँ त उठाउनु पर्ने।
ए पछाडि नबस्छ, पछाडि नबस्छ, सुन्नु न मेरो विचारले।
तल टायरमा चाहिँ यहाँ गुड्का हाल्ने ठाउँ नभएर टेका लाउँदै, टेका लाएर एकलट गाडी क्लियर गरेर मात्रै फेरि गर्नुपर्छ। अब निस्किन आयो। यस्तो भएको यता चाहिँ मुढा मुढा हालेर
एकछिन एकछिन नजानु त दाइ।
यत्तिको चाहिँ हुनुपर्छ है आँट।
त्यसलाई थिच्नु पर्दैन गुरु, नथिच्नु न। त्यो लकलाई थिच्यो भने खुल्दैन क्या, बाहिर गर्नुपर्छ लकलाई।
दाइलाई चाहिँ पुरै आँट आइरहेको रहेछ है, घर सुई सुई खोल्नु भयो। एकछिनलाई चाहिँ गाडी अड्याएर अब चाहिँ यहाँ एकछिन जाम खोलिदियो, किन भन्दा 1-1.5 घन्टा भइसक्यो नि त, गाडीहरू रोकेको थियो, पुरै गाडी रोकेर अब यताको कटेपछि सबैतिर बाँधेर टक्क लाएर अहिले चाहिँ अब चाहिँ यो रोडमा टेकाउनु थालेको चक्का साइड साइड गरेर। आयो एक साइड टेक्यो भने त भइहाल्यो होइन। त्यो आउन बिस्तारै बिस्तारै थोरै थोरै, त्यसले केही फरक पर्दैन त्यो त। अलिकति टेक्यो अब अगाडिको चक्काले चाहिँ टेक्यो, पछाडिको चाहिँ अझै नालामाथि छ, अहिले टेक्यो भने निस्किन्छ अब गाडी चाहिँ। टक्क लाएर गाडी यताबाट चाहिँ सपोर्ट, गाडी यता छ, यता चाहिँ अहिले चाहिँ रोडमा टेक्न थाल्छ गाडीले नाला साला छोडेर रोडमा। अहिले चाहिँ यहाँबाट चाहिँ गाडी निस्किसक्यो, यहाँ चाहिँ टक्क लाएर टायर रोडमा टेकिसक्यो। यो अगाडिको टायर चाहिँ त्यस्तो नर्मल कुरा हो, अगाडि उठाएपछि त्यो टेकिहाल्छ। फाइनल्ली निस्क्यो है, बिहानबाट अहिले 2 बजे बल्ल यति भयो। अहिले चाहिँ दुइटै चक्काले रोड टेकिसक्यो है गाइज, निस्किसक्यो गाडी चाहिँ टक्क लाएर। लगभग लगभग लाग्यो टन्नै टाइम लाग्यो, 9 बजीबाट सुरु गरेँ, 2 बजे भइसक्यो। यहाँनिर चाहिँ अब सबै चक्काले रोड टेकिसक्यो, धन्न केही भएन। यता अलिकति मात्रै थोरै हल्का अलिकति मात्रै कुच्चियो, त्यस्तो खासै क्षति केही छैन गाडीमा। यहाँनिर आएर अडिरहेको रहेछ, यस्तो ठाउँमा झरेर यहाँबाट यो भित्तामा अडिरहेको थियो ठ्याक्क लगाएर। गाडी निस्किसक्यो। अनि यहाँ चाहिँ काठ त ल्याएको पछि पुऱ्याउनु पऱ्यो, यसरी हुँदैछ है काठ पुरै। चौधरीजी ठिक छ नि? युट्युबमा हो सिधै यस्तो भनेर। यो चाहिँ खिम्तीबाट नामाडी जाने बाटो, अनि एउटा त्यो किन्जा सोलुखुम्बु भनेर अन्ध भयो भनेर हालेको भ्लगको त्यो टिकटक बनाएको ठाउँ चाहिँ टक्क लाएर यहीँ हो होइन। यहाँबाट चाहिँ तलबाट खिम्तीबाट उकालोको उकालो हो, डेन्जर उकालो, 1 र 2 हो, 4 टन माल बोक्नु, 3 बोक्नु, त्यस्तै हो, 1 नम्बर 2 नम्बरमा हिँड्यो बिस्तारै है साथीहरू। अहिले चाहिँ टक्क लाएर नामाडी आइपुग्यौँ। यहाँ चाहिँ अङ्कलसँग भेट भइसक्यो। अङ्कलले पढाउने बोर्डिङ चाहिँ यता माथि रे।
स्कुल।
ए स्कुल। टक्क कस्तो लागिरह अङ्कल?
एकदम खुसी लागिरहेको, बिहानदेखि पुरै पुरै।
चाहिँ नामाडीबाट यता बेताली कटेपछि अगाडि रसनालु जाने बाटो है। यो बाटो चाहिँ पुरै खतम छ, पुरै यस्तो बाटो हो, हिलै हिलो। अहिले चाहिँ हामी टक्क लाएर यो चाहिँ खिम्ती 2 आइपुग्यो।